चाहिँ भारतमा सिखहरूमाथि आक्रमण भयो, थुप्रै मान्छेहरूको चाहिँ ज्यान गयो। त्यो मुद्दाका आरोपितहरू, त्यो हिंसाका आरोपितहरू अहिलेसम्म अदालतबाट चाहिँ फैसला कुरेर बसिरहेको छ। अहिलेसम्म उनीहरूमाथि कानुन कारवाही। एउटा जगदीश टेलर भन्ने चाहिँ कङ्ग्रेस आईको ठुलै नेता थिए, उनी चाहिँ 4 वर्ष अगाडि मात्रै त्यसमा चाहिँ दोषी ठहर भएर जेल चलाउनु भयो। त्यसले गर्दा यो 2082 भदौ 23 र 24मा हाम्रो राष्ट्रका विरुद्ध जे आन्दोलनका नाममा उपद्रोह मचाइयो र राष्ट्र विरुद्धको जुन हरकत गरियो, आज होइन भोलि, भोलि होइन पर्सि, कुनै दिन भए पनि यी अपराधीहरू कानुनको कटघरमा आउँछन्।
यो मुलुकमा प्रतिशोधको राजनीतिको बिउ बस्यो।
हुँदैन, हुँदैन। किनभने सिंहदरबार जलाउनेलाई कारबाही गर्दा प्रतिशोध हुन्छ र? संसद भवन जलाउने, संसदमा आगो लाउने जसको भिडियो आएको छ, जसको चाहिँ फोटो आएको छ, जसले चाहिँ त्यहाँ मान्छेलाई उत्तेजित बनाएर लिएको छ, त्यस्तो अपराधीलाई पक्राउ गरेर चाहिँ थुनामा राख्दाखेरि चाहिँ त्यो प्रतिशोध हुन्छ र? जसले जिउँदै प्रहरीलाई जलाएको छ, प्रहरीका हतियार लुटेको छ, प्रहरीका ड्रेस लगाएर चाहिँ सडकमा चाहिँ भिडियो बनाएको छ, त्यो प्रमाणको आधारमा ल्याएर त्यस्ता अपराधीमाथि कारबाही गर्दा प्रतिशोध हुन्छ र? यसलाई तपाईँले प्रतिशोध भन्न मिल्छ र?
होइन, 65 63मा।